विस्तृत शान्ति सम्झौता भएको आज एक दशक पुरा। शान्ति प्रक्रियाका कतिपय महत्त्वपूर्ण काम अझै पुरा हुन सकेनन्। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बस्दै पुस मसान्तभित्रमा सबै भूकम्प पीडितलाई पहिलो किस्ताको अनुदान वितरण गरिसक्ने प्राधिकरणको भनाई। भारतको कानपुरमा भएको रेल दुर्घटनामा 45 जनाको मृत्यु, 100 बढी घाइते। र झापामा जारी सुरुङ्गा गोल्ड कप फुटबलमा आज नेपाल आर्मी र रूपन्देही 11 भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा शान्ति प्रक्रिया सुरु भएको आज एक दशक पूरा भएको छ। मुलुकमा झण्डै एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै तत्कालीन नेकपा माओवादी र सरकारबीच 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। मुलुकमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक समस्यालाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचनाको संकल्पसहित तत्कालीन राजनैतिक दलले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौता भएको दिनको अवसर पारी आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विभिन्न दलहरू एक ठाउँमा उभिएर गरिएको सो शान्ति सम्झौतापछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन भएको थियो। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनीतिक एकताले झण्डै 240 वर्षीय इतिहास बोकेको राज संस्थाको अन्त्यका साथै संविधान सभाको निर्वाचन र संविधान सभाबाट नयाँ संविधान समेत जारी भइसकेको छ। यद्यपि शान्ति सम्झौता भएको एक दशक पुग्दा समेत 60 दिनमा गर्ने भनिएका शान्ति प्रक्रियाका कतिपय महत्त्वपूर्ण बाँकी कामहरू अझै पूरा भएको छैन। सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकालाई न्याय र पीडकलाई कानुनी दायरामा ल्याउने भनी दलहरूले प्रतिबद्धता जनाएको लामो समय भइसक्दा समेत त्यसले मूर्त रूप पाएको छैन। सरकारले द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरे पनि सोचेअनुसार ती आयोगले आफ्नो काम अघि बढाउन सकेका छैनन्। विगतमा सशस्त्र द्वन्द्वका क्रममा अवरुद्ध भएको मुलुकको विकास निर्माणको काम शान्ति प्रक्रियामा आएको 10 वर्ष पुगिसक्दा समेत अपेक्षाकृत रूपमा सुधार भएको छैन। मुलुकले यस अवधिमा संविधान सभाबाट नयाँ संविधान जारी गरे पनि त्यसको कार्यान्वयनमा सम्पूर्ण दलहरू एकजुट हुन सकेका छैनन्। निकै ठूलो राजनीतिक उपलब्धिका रूपमा हेरिएको संविधान सभाबाट नयाँ संविधान जारी गर्ने प्रयास सार्थक भए पनि दलीय स्वार्थ र सहमति, सहकार्य र एकताको अभावमा पछिल्लो समय दलहरूबीच ध्रुवीकरण बढेको छ।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान रकम वितरणमा भइरहेको ढिलाइबारे समीक्षा तथा पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 2 बजेपछि बोलाइएको छ। पुनर्निर्माण कार्यको लक्ष्य निर्धारणका साथै नीतिगत सुधार, एकीकृत बस्ती निर्माणका लागि रणनीतिक पुरातात्विक सम्पदाको पुनर्निर्माण र प्रभावित जिल्लामा सामुदायिक समिति गठन गर्ने बारे आजको बैठकमा छलफल हुने प्राधिकरणका कार्यकारी प्रमुख सीईओ सुशील गेवालीले जानकारी दिनुभयो। प्रभावित कतिपय जिल्लाका पीडितले अनुदान बापतको पहिलो किस्ता समेत पाउन नसकेको, पुनर्निर्माणमा सरकारी काम प्रभावकारी नभएको भन्दै गुनासो बढिरहेको बेला निर्देशक समिति बैठकले पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न लागेको हो। यसैबीच प्राधिकरणका सीईओ सुशील गेवालीले आगामी 5-6 महिनाभित्रमा प्रभावित जिल्लामा जनताले महसुस गर्ने गरी काम हुने बताउनु भएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज कुरा गर्दै गेवालीले पुस मसान्तसम्ममा भूकम्प प्रभावितलाई पहिलो किस्ता बापतको 50,000 रुपियाँ वितरण गरिसक्ने दावी गर्नुभयो। उहाँले प्राधिकरणले पुनर्निर्माणमा अब बेरोजगारी युवाहरूलाई पनि समावेश गर्न सक्ने गरी कार्ययोजना बनाइरहेको समेत जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पुनर्निर्माणमा 3 लाखभन्दा बढी युवालाई परिचालित गर्ने गरी कार्यविधि बनाउँदैछौँ। आगामी 3-4 वर्ष पुनर्निर्माणको वर्ष हुनेछ।
राप्रपा नेपालको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बिहान 11 बजे पछि बस्ने बैठकमा भोलि हुने राप्रपा नेपाल र राप्रपाको एकीकरण प्रक्रिया, एकीकरणपछि पार्टीले खेल्ने भूमिका, सरकारमा सहभागी हुने वा सरकार सहभागी राप्रपाका मन्त्रीलाई फिर्ता बोलाउने लगायतका विषयमा छलफल हुने सो पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठक राप्रपा नेपालको अन्तिम केन्द्रीय कार्यसमिति बैठक हुने नेताहरूले बताएका छन्। संसदको चौथो ठूलो शक्ति राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपाबीच भोलि एकता घोषणा हुँदैछ।
विश्व बाल अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा बालबालिकाका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले बालबालिका सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा नोभेम्बर 20मा विश्व बाल अधिकार दिवस मनाउने गरिन्छ। बालबालिकामाथिको बढ्दो दुर्व्यवहारको घटनालाई मध्यनजर गर्दै नेपालको संविधानले समेत बालबालिकाको अधिकारलाई सुनिश्चित गरे पनि अझै पनि उनीहरूमाथिको श्रम शोषण र दुर्व्यवहार अन्त्य हुन सकेको छैन। नेपालमा हरेक महिना 80,000 भन्दा बढीमाथि यौन दुर्व्यवहार हुने गरेकोमा त्यसमध्ये 50,000 भन्दा बढी बालबालिका हुने गरेको सेभ the चिल्ड्रेनको तथ्याङ्कले देखाएको छ।
मुगुको रारामा आन्तरिक पर्यटकको चाप बढेपछि मुर्मा गाउँमा होमस्टे निर्माण सुरु गरिएको छ। भ्रमणमा आएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई होटलले धान्न नसक्ने अवस्था आएपछि मुर्माका स्थानीयले मुर्मा गाउँ र माझघट्ट गरी दुई स्थानमा होमस्टे निर्माण गर्न लागेका हुन्। होमस्टे निर्माणका लागि समिति नै गठन गरी सो क्षेत्रका बासिन्दाले काम सुरु गरेका छन्। रारा घुम्न दैनिक सयौं आन्तरिक पर्यटक जान थालेपछि सो क्षेत्रका बासिन्दा त्यसको प्रवर्धनमा लागेका छन्। रारा वरपर ठूलादेखि साना होटलको संख्या एक दर्जन भए पनि आएका पर्यटकको चाप थेग्न सकेको छैन। होटल अभावले पर्यटकहरू चौरमा टेन्ट राखेर बस्न बाध्य भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित कानपुरमा रेल दुर्घटना हुँदा कम्तीमा 45 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। पटनाबाट इन्दौर जाँदै गरेको रेल भारतीय समयअनुसार बिहान 3 बजीतिर दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लिगबाट 14वटा डिब्बा उछिटिँदा सो दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनामा घाइते भएका अधिकांशको अवस्था गम्भीर छ। दुर्घटनास्थलबाट 45 जनाको शव निकालिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले ट्वीट गर्दै रेल दुर्घटनामा परी मृत्यु भएकाको परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। उहाँले घाइतेहरूको उपचारमा कुनै कमी आउन नदिन स्थानीय अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ।
द्वन्द्वग्रस्त यमनमा साउदी नेतृत्वको गठबन्धन सेनाले 48 घण्टाका लागि युद्धविरामको घोषणा गरेको छ। साउदी अरेबिया नेतृत्वको गठबन्धन सेनाले हिजोबाट लागू हुने गरी 48 घण्टा युद्धविराम गरेको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। हुथी विद्रोहीले पनि युद्धविरामको पालना गर्ने बताएको छ। यद्यपि युद्धविरामको समयमा पनि त्यहाँ आक्रमण तथा विस्फोटका समाचार सार्वजनिक भएका छन्। लामो समयदेखि यमनमा जारी द्वन्द्वका कारण त्यहाँको मानवीय अवस्था दयनीय बन्दै गएको छ। द्वन्द्वका कारण लाखौं सर्वसाधारण विस्थापित भएका छन् भने हजारौं मानवीय सहायताको पर्खाइमा छन्। द्वन्द्वका कारण यमनका अधिकांश बालबालिका कुपोषणको मारमा परेको राष्ट्रसङ्घीय बालकोष युनिसेफको अध्ययनले देखाएको छ।
अब खेलकुदका प्रसङ्ग। चौथो सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय आर्मी नेपाल आर्मी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। हिजोबाट सुरु प्रतियोगिताको उद्घाटन खेलमा हिजो आयोजक सुरुङ्गा फुटबल क्लबलाई 4-0ले हराउँदै नेपाल पुलिस क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। 11 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक सहित राष्ट्रिय लिग खेल्ने 8 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 3,51,000 र उपविजेताले 2,51,000 रुपियाँ प्राप्त गर्नेछन्।
Manchester City English Premier League फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। गैराती क्रिस्टल प्यालेसलाई 2-1 हराउँदै म्यान्चेस्टर सिटीले चेल्सी र आर्सेनललाई पछि पारेको हो। 12 खेलको समाप्तिमा उसको 27 अङ्क छ। समान खेलबाट 27 अङ्क जोडेको लिभरपुल गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। गैराती नै साउथ ह्याम्पटनले लिभरपुललाई गोलरहित बराबरीमा रोक्दा आर्सेनल र म्यान्चेस्टर युनाइटेडले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्टोक सिटी भने बर्नमाउथसँग 1-0 पराजित भयो। अर्को खेलमा सन्डरल्यान्डले हल सिटीलाई 3-0 अन्तरले पाखा लगायो। जारी प्रतियोगितामा सन्डरल्यान्डको यो दोस्रो जित हो। गैराती नै एभर्टन र स्वान्सीले भने 1-1 बराबरी खेलेका छन्। डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी वाटफोर्डसँग 2-1 पराजित हुँदा वेस्ट ह्याम टटनह्यामसँग 3-2 पराजित भयो। लेस्टरको यो लगातार दोस्रो हार हो। लिग अन्तर्गत आज राति एक खेल हुनेछ। आज तेस्रो स्थानको चेल्सी र 15औं स्थानको मिडल्सब्रो प्रतिस्पर्धामा उत्रनेछन्।
यस्तै स्पेनिस लालिगाको पछिल्ला खेलमा रियल मड्रिड सेभिल्ला र आइबर विजय भएका छन्। बार्सिलोना भने मालागासँग गोलरहित बराबरीमा रोकिएको छ। आज बिहान सम्पन्न खेलमा रियल मड्रिडले एथलेटिको मड्रिडलाई उसकै घरेलु मैदानमा 3-0ले पराजित गर्यो। स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि मड्रिड डर्बीमा रियलले बाजी मारेको हो। खेलको 23औं मिनटमा पहिलो गोल गरेका रोनाल्डोले 71 र 77औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। जितसँगै रियलले दोस्रो स्थानको बार्सिलोनासँगको दूरी 4 अङ्कले बढाएको छ। घरेलु मैदानमा बराबरीमा रोकिएसँगै शीर्ष स्थानको रियल मड्रिडसँगको दूरी घटाउन बार्सा असफल बन्यो। 9 खेलाडीमा सीमित मालागामाथि अधिकांश समय दबाव बनाए पनि बार्साले गोल भने गर्न सकेन। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। विस्तृत शान्ति सम्झौता भएको आज एक दशक पुरा। शान्ति प्रक्रियाका कतिपय महत्त्वपूर्ण काम अझै पूरा हुन सकेनन्। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बस्दै पुस मसान्तभित्रमा सबै भूकम्प पीडितलाई पहिलो किस्ताको अनुदान वितरण गर्न सक्ने प्राधिकरणका कार्यकारी प्रमुख गेवालीको भनाई। भारतको कानपुरमा भएको रेल दुर्घटनामा 45 जनाको मृत्यु, 100 बढी घाइते। र झापामा जारी सुरुङ्गा गोल्ड कप फुटबलमा आज नेपाल आर्मी र रूपन्देही 11 भिड्दै। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।